समय चियाका पारखीहरू हामी धेरै देख्छौँ र फुटपाथमा होस् या हाई भिआइपी रेस्टुरेन्टदेखि लिएर भिआइपी 5 तारे होटलमा चियाको टेस्ट लिइरहेका धेरै देख्छौँ र यही बिचमा यति बेला हामी तपाईँलाई welcome गर्न चाहन्छौँ कप अफ टी हाउसमा। Okay, cup of tea house एउटा यस्तो हाउस हो जहाँ आएर तपाईँले अर्ग्यानिक टीको टेस्ट लिन सक्नुहुन्छ र शारदा आज आइपुगेको छु organic tea house, cup of tea house, जुन चाहिँ चियावाली ब्रान्डले यति बेला एकदमै पपुलर भइरहेको छ। सो अर्ग्यानिक टीको खोजीमा एकदम धेरै हुनुहुन्छ, भेराइटी धेरै रहेको छ टीको र तिनै टीको भेराइटीहरूलाई चाहिँ यति बेला चाहिँ सबैतिर फैलाउनको लागि चाहिँ यो कप अफ टी हाउसले एकदमै नेपाली उत्पादनलाई प्रमोट गरिरहेको छ र अर्कोतिर चाहिँ भिजिट इयर 2020लाई सक्सेस बनाउनको लागि नेपाली उत्पादनलाई प्रमोट गर्नको लागि पनि एकदमै इम्पोर्टेन्ट रोल खेलिरहेको अवस्थामा हामीले यो कप अफ टी हाउसको टेस्ट के रहेको छ, कप अफ टी हाउस भनेको के हो भनेर कुराकानी गर्नको निमित्त हामी आइपुगेका छौँ। सो मसँग यति बेला हुनुहुन्छ कप अफ टी हाउस अर्थात् चियावाली ब्रान्ड चियावाली सिइओ ज्योति दाहालजी, त्यसै गरी हाम्रो ओनर हाम्रो रामकुमार बस्नेतजी हुनुहुन्छ। सो उहाँहरूसँग म कुराकानी गर्दैछु। सो चियावाली, के छ खबर?
ठिक छ।
ओके, सिइओ हुनुहुन्छ, मैले भनिहालेँ होइन, नेपाली उत्पादनलाई प्रमोट गर्नको लागि तपाईँहरूले यो जुन सञ्चालन गरिरहनु भएको छ।
हजुर,
सो यहाँ कस्तो कस्तो भेराइटीका टी पाउन सकिन्छ?
यहाँ चाहिँ नेपालमा पाइने जति पनि चियाहरू छन् त्यसमध्ये सबै नै चिया पाइन्छ, like black tea, white tea, green tea, सबै खालको चिया पाइन्छ।
अब यो अहिले अर्ग्यानिक टीको लागि चाहिँ धेरै चियाका पारखीहरू हामी देख्छौँ होइन। सो अर्ग्यानिक टी नै खान्छु, अर्ग्यानिक टीको टेस्ट लिन्छु भनेर कतिको आउँछन्?
हजुर, आउनुहुन्छ, राम्रो छ। जे होस् लोकल मार्केटमा मान्छेहरू धेरै अहिले पहिलाको भन्दा मान्छेहरू सबैजना हेल्थ हिसाबले पनि हेल्दी बन्न खोज्नुहुन्छ, त्यही भएर चाहिँ धेरै आउनुहुन्छ ग्रिन टी खानलाई, वाइट टी खानलाई, ब्ल्याक टी खानलाई, खाना इभन घर लिएर जान, सबै परिवारसँग बसेर खानलाई पनि आउनुहुन्छ, धेरै मान्छेहरू आउनुहुन्छ।
ओके, अब तपाईँले चियावाली ब्रान्ड आफैलाई बनाउनु भएको छ, तपाईँको यो जुन ब्रान्ड नै बनेको छ, यो फोटो यो पोस्टरहरू हेर्दाखेरि पनि होइन, सो चियावाली बन्न तपाईँलाई कसरी मन लाग्यो त?
मैले यो चियामै काम गरेको चाहिँ 10 वर्ष भयो, अनि त्यही भएर चाहिँ म सोखले नै चियामा काम गर्दा गर्दै म होइन ब्रान्ड मेरै फोटो राखेर म नै बन्छु भनेर चाहिँ चियावाली भनेर नाम राखेको हो।
ओके, चियावाली भनेपछि अलिकति क्लिक हुन्छ, क्याची हुन्छ भनेर कि तपाईँको आफ्नै क्रिएसन?
त्योभन्दा पनि मेरो आफ्नै क्रिएसन भनेर नै होइन, म आफै काम गर्ने, मेरो आफ्नै घरको भनेर चाहिँ चियावाली राखेको हो खास।
ए ओके, जस्तो कतिको प्यासन हुन्छ, तपाईँले भन्नुभएको थियो कि अघि एकदमै धेरै मेरो प्यासन हो, चिया खाएन भने मलाई एकदमै टाउको दुख्छ भनेर। सो त्यो मान्छेहरूको हरेक प्रोफेसनमा प्यासन हुन्छ, तपाईँको यो चियामा चाहिँ कसरी प्यासन भयो? जब कि चिया बेच्ने भनिसकेपछि चाहिँ चिया बेच्ने टाइपको अलिकति हाम्रो नेपालीहरूको मानसिकता अलिकति डिफ्रेन्ट छ नि त यो बिचमा।
मलाई चाहिँ पहिला मैले अब काम गरेको धेरै भएर होला, म यसमै गर्छु भन्ने हिसाबले चाहिँ बाहिर पनि नगइकन यहीँ केही गर्नुपर्छ, नेपालको छोरी भएर नेपालमै केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले चियामा काम गरेँ। अनि त्यस पछाडि गर्दै गर्दाखेरि चाहिँ यसमै भएर म चिया खाएन भने त म बिरामी नै हुन्छु, अनि चिया पनि खानुपर्छ, त्यही भएर म यसमै काम गर्छु भनेर चाहिँ आयो।
ओके, जस्तो ओनर हामीसँग रामकुमार बस्नेतजी हुनुहुन्छ। रामकुमार बस्नेतजी, व्यापार बिजनेस कस्तो भइरहेछ कप अफ टी हाउसको?
त्यो होस्, ठिकै छ, मार्केट बिस्तारै लिइरहेछ, लोकलहरूको पनि साथ सपोर्ट राम्रै छ।
ओके
उहाँहरू एउटा टी लभर भइसक्नुभयो होइन, एउटा लोकल प्लेसमा आएर एउटा अर्ग्यानिक टी भनेर हामीले खोलेको छौँ।
ओके,
अर्ग्यानिक टी सँगसँगै हाम्रो जोइन्ट कम्पनी छ अर्को, आरकेएस भेहिकल सर्भिस भन्ने छ।
भेहिकल्स,
सो मेरो चाहिँ चाहना के भने भेहिकल कम्पनीमा काम गरेपछि अथवा कम्पनी खोलेपछि कुनै पनि साथीहरूलाई यताउता कफी खान जाउँ भनेर हामी एउटा अरूको कफी सपमा जान्छौँ भने इभन हामी जोइन भएर एउटा खोलेर बिजनेस प्रमोट गर्नलाई चाहिँ हामीले यो खोलेको हो।
ओके,
अब आइन्छ, बसिन्छ, खाइन्छ, अब आज बस्यो भोलि बस्यो, बाहिर हामी कति हाम्रो मनी चाहिँ पैसा चाहिँ हामी खर्च गर्दै जाने त, बरु हाम्रो आफ्नै खोल्दाखेरि हाम्रो प्रमोट पनि हुन्छ, कम्पनी मार्केट पनि हुन्छ। दुईवटा कम्पनी अहिले इच अदर काम गरिरहेछौँ। सो राम्रो छ, ठिकै छ।
ओके। अब जस्तो तपाईँहरूले यो अरूकोमा किन मनी स्पेन्ड गर्ने, आफै गर्ने, आफ्नो नेपाली प्रडक्टलाई चाहिँ प्रमोट गर्ने भनेर भन्नुभयो होइन, तपाईँहरूको चाहिँ यो एक्सपोर्टको लागि के छ, कस्तो खालको चाहिँ सिस्टममा गरिरहनु भएको छ?
राम्रै छ। अब हामी बाहिर पठाउँदाखेरि चाहिँ कार्गो मार्फत अब अलिअलि रेगुलर कस्टमरहरू हुनुहुन्छ बाहिरको लागि, नेपालकै लागि पनि।
ओके,
पहिला कस्तो थियो भने पहिला अब जुन हाम्रो अब बुवा हजुरबुवाहरूको पारामा जसकोमा पनि चिया भन्ने थियो, तर दुध चिया। त्यसपछि आएर आयो यङ जेनेरेसनमा कफी, कफी, कफी।
ओके,
तपाईँ जहाँ जानुहोस्, काठमाडौँदेखि लिएर नेपालभरि जानुहोस्, कफी सपमा कफीको सोरखीहरू हुनुहुन्छ।
अह
तर अहिले आएर अबको भोलिको यङ जेनेरेसनमा चाहिँ कफी चिया होइन कि अर्ग्यानिक टी खाउँ होइन, आफ्नै देशको, र यसले चाहिँ आफूलाई हेल्थ सम्बन्धी पनि राम्रो गरोस् भन्ने एउटा कन्सेप्ट बनाऊँ र भइ पनि रहेछ। अहिले बजारमा कम्पिटिसन छ अर्ग्यानिक टी सब खोल्नेहरूको होइन, कफी अथवा मिल्क टीहरूको बिस्तारै पछाडि हुँदैछ।
अह ओहो, ओके।
सो त्यसकै लागि ठिक छ अहिले।
जस्तो अर्ग्यानिक टी पिउँदाखेरि चाहिँ हेल्थलाई पनि एकदमै राम्रो हुन्छ होइन, हेल्थ कन्सियस पनि अहिले हुन थालिसक्नु भएको छ धेरै मानिसहरू। अनि अब ग्रिन टीदेखि लिएर हामीले कति भेराइटी टेस्ट पनि गरिसक्यौँ, सो हामी यहाँलाई सो त गर्छौँ नै होइन। सो ज्योतिजी, जस्तो यहाँले जसरी बिजनेस पर्सपेक्टिभबाटै खोल्नुभयो नि त यो होइन, इयरली एभरेजमा यहाँहरूको चाहिँ कति चिया चाहिँ इम्पोर्ट एक्सपोर्ट भइरहेको हुन्छ, यसको बारेमा अलिकति ब्रिफिङ गरिदिनुहोस् न।
हजुर,
इम्पोर्ट भन्दा पनि इम्पोर्ट त नेपाल भइहाल्यो, एक्सपोर्ट चाहिँ।
हामी चाहिँ नर्मल्ली लक्ष्य चाहिँ हाम्रो अब स्टार्टिङ गरेको छौँ र चाहिँ इयरली चाहिँ 10,000 केजी एक्सपोर्ट गर्ने चाहिँ लक्ष्य रहेको छ।
अब कप अफ टी हाउसमा आइसकेपछि स्पेसल फिचर चाहिँ के रहेको छ त? यहाँ कप अफ टी हाउसमा नै किन चिया लिन अनि चिया पिउनको लागि आउने त?
यहाँ चाहिँ तपाईँको चियाको भेराइटी त छँदैछ, चिया हामीसँग सबै क्वालिटीको चिया छ र प्लस हामीसँग चियासँग रिलेटेड यस्तो पटहरू पनि छ।
कतिवटा भेराइटी
यसले चाहिँ चिया लगभग हामीसँग 35-40वटा भेराइटी छ।
भेराइटी छ है क्या?
अनि चियासँग रिलेटेड हामीसँग सबै यस्तो भाँडाहरू छ। यसमा चाहिँ तपाईँले चिया परिवारसँगै बसेर चिया खानलाई सक्नुहुनेछ।
एकदम कल्चरल प्रमोट पनि भयो होइन। ओके, अब यसले भिजिट नेपाल 2020लाई कसरी चाहिँ प्रमोट गर्न सक्छ त रामकुमारजी?
भिजिट नेपाल 2020लाई चाहिँ चियाले कसरी प्रमोट गर्छ भने जो चियाको लभर हुनुहुन्छ उहाँहरू नेपाल भिजिट गर्न आउनुहुन्छ होइन। इफ उहाँहरू यहाँ आउनुहुन्छ, यहाँनिर चियाको टेस्ट लिएपछि उहाँहरूले उहाँ गएर जुन आफ्नो कन्ट्रीमा गएर यो पनि एउटा प्रचार प्रसार गर्नुहुन्छ भने भोलि चियाकै लभर हुनेहरू पनि त नेपालमा भिजिट गर्न आउने भयो नि।
ओके,
त्यसले पनि त 2020लाई राम्रो
प्रमोट।
गर्छ नि त।
ओके, अब टेस्टको कुरा गरौँ अनि त्यसपछि हेल्थ कन्सियस जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि चिया धेरै खानु हुँदैन, चियाले चाहिँ एकदमै असर गर्छ पेटमा भन्ने टाइपको कुराहरू छ। तपाईँको कप अफ टी हाउसमा पाउने अर्ग्यानिक टीले हेल्थलाई कस्तो कस्तो खालको चाहिँ एकदमै फाइदा गर्छ?
यहाँ चाहिँ सबै नै फाइदा गर्छ। कस्तो भने ब्ल्याक टी, अब तपाईँको ब्ल्याक टीको पनि हाई क्वालिटी गोल्डन टिप्स खानुभयो भने यसले जोइन्ट पार्टहरूलाई राम्रो गर्छ। अनि व्हाइट टीको सिल्भर टिप्स खानुभयो भने तपाईँको मेमोरी पावरलाई राम्रो गर्छ। अनि ओलङ टी खानुभयो भने नि वेट लस गर्छ। प्लस पचाउने चिया, जुनसुकै चिया खानुभयो भने तपाईँलाई असर गर्दैन, सबैले पचाउने काम गर्छ। त्यसले गर्दाखेरि डाइजेस्ट चाहिँ एकदम राम्रो हुन्छ र सबैजनालाई नै राम्रो हुन्छ।
ओके, जस्तो कप अफ टी हाउसमा आएर अर्ग्यानिक टीको टेस्ट लिँदाखेरि के के प्रफिट हुन्छ, के के कुराहरूमा चाहिँ फाइदा हुन्छ?
चिया पारखीहरू जो हुनुहुन्छ Dhumbarai people board cup of tea हाउसमा आएर उहाँहरूले इन्जोय लिनुहुन्छ र उहाँहरूको फिडब्याक राम्रो छ, राम्रो गर्नुभयो भन्ने छ। त्यो सँगसँगै हामीसँग यहाँ बोथ टु कम्पनी छ। एउटा कप अफ टी हाउस जुन अर्ग्यानिक टी हाउस भयो, अर्को भनेको आरकेएस भेहिकल सर्भिस जो मैले चाहिँ नेपालको विभिन्न आइएनजिओ प्रोजेक्ट सँग चाहिँ रिलेटेड भएर कामहरू गरिरहेको छु। सो मेरो भेहिकल कम्पनीसँग नि फिडब्याक राम्रो छ र कप अफ टी हाउससँग नि जो यहाँ चियाको पारखी भएर आउनुहुन्छ उहाँहरूले राम्रो फिडब्याक दिनुभएको छ। त्यसको सँगसँगै म अरू जो यो न्युज हेरेर यो प्रचार भएर आउनुहुने समस्त कस्टमरहरूलाई पनि म welcome गर्न चाहन्छु। धन्यवाद।